गण्डकी प्रदेशको 1037 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको 7वटा वडा रहेको धवलागिरि गाउँपालिकामा 3129 घरधुरीमा 17,482 जनसङ्ख्याको बसोबास छ। संसारको सातौं 8167 मिटर अग्लो धवलागिरि हिमालबाट नामाकरण भएको साबिक्का, गुर्जा, लुलाङ, मुना, मुदी, मल्कबाङ, मराङ र ताकम गाविस समेटिएको धवलागिरि गाउँपालिकाको कार्यालय मुनामा छ। मगर, दलित, छेत्री, बाहुन, गुरुङसँगै अल्पसंख्यक छन्त्याल र थकाली समुदायको बसोबास रहेको धवलागिरि गाउँपालिकामा पुर्ख्यौली, मादले, मारुनी, सोरठी, यानीमाया, राधाकृष्ण जस्ता मौलिक लोक संस्कृति छन्। ताकम र खिबाङको कोतघर ऐतिहासिक स्थल हुन् भने धवलागिरि प्रथमदेखि पाँचौं, गुर्जा, चुरेन, मानापाथी हिमाल, दर्जनौं मनमोहक झरना, ताल तलैया र गुफा यहाँका प्राकृतिक सम्पदा हुन्। धोरपाटन शिकार आरक्ष, धवलागिरि गुरिल्ला र पश्चिम धवलागिरि पदमार्गमा समेटिएको यस गाउँपालिकाको धवलागिरि आधार शिविर, जलजला, गुर्जा, मुना, मालिका, गुर्जा र बगरको तातोपानी कुण्ड पर्यटकीय स्थल हुन्। 1278 घरधुरी गरिबीको रेखामुनि रहेको धौलागिरीमा 53% जनसङ्ख्या कृषि र पशुपालनमा आधारित भए पनि वैदेशिक रोजगारी मुख्य आयस्रोत हो। गुर्जामा क्वार्च, लुलाङमा स्लेट, मल्कबाङ र मच्छिममा तामाखानी छन्। भिरमह, शिलाजित, यार्सागुम्बा, सतुवा लगायत विभिन्न प्रजातिका जडीबुटी पाइने वन जंगल, नदीनाला यहाँको समृद्धिका आधार हुन्। आर्थिक वर्ष 2075/76 मा धवलागिरि गाउँपालिकाले पूर्वाधार र सामाजिक विकास, आय आर्जन सुधारलाई केन्द्रित गरेर योजना तथा कार्यक्रम सञ्चालन गरेको छ।
पूर्वाधार विकास अनि सामाजिक विकास र आर्थिक विकास गरेर तिनवटा क्याटेगोरीमा छुट्याएर विशेष लक्षित त्यतातिर भएका थियौँ। र पूर्वाधारतर्फ हामीले सडक निर्माण र स्तर उन्नति अनि विद्युतीकरण अनि विभिन्न पर्यटन पथमार्गहरू निर्माण र स्तर उन्नति, स्वास्थ्य र शिक्षाका भवनहरू निर्माण र मर्मतहरू यसरी गरेका थियौँ पूर्वाधारतर्फ भने। आर्थिक विकासतर्फ चाहिँ जडीबुटी खेती अनि अलैँची खेती, एक गाउँ एक उत्पादन नारा अनुसार फलफुल खेती, अलैँची खेती, विभिन्न तरकारी खेतीहरूमा अनुदान प्रदान गरेका थियौँ र तालिमहरू पनि प्रदान गरेका थियौँ आर्थिक विकासतर्फ। अनि पशुपालनतर्फ अनुदानको व्यवस्थापन गरेका थियौँ र कृषकहरूलाई गाई बाख्रा कुखुराहरू किनेर अनि त्यो लक्षित कृषक पहिचान गरेर दिने काम पनि गरेका छौँ र उहाँहरूले अहिले पालिराख्नु भएको छ, व्यवस्थापन गरिराख्नु भएको छ। र अर्को सामाजिक विकासतर्फ चाहिँ हामीले सामाजिक विकासतर्फ थुप्रै गाँसिएका हुन्छन्। विशेषतः हामीले विभिन्न तालिमहरू आयोजना गऱ्यौँ अनि शैक्षिक अनुदानहरू दियौँ। स्वास्थ्य र शिक्षालाई चाहिँ अलिकति विकास गर्नुपर्छ, अलिकति सुधार गर्नुपर्छ भनेर विभिन्न सामानहरू किनेर हस्तान्तरण गऱ्यौँ उहाँहरूको मागको आधारमा। अनि विभिन्न शिविरहरू सञ्चालन गऱ्यौँ। क्लबका आमा समूह, बाल क्लबहरूलाई विभिन्न तालिमहरू सञ्चालन गऱ्यौँ सामाजिक विकासतर्फ नै। अनि यो लागु पदार्थ दुर्व्यसनी सरसफाइ सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, यसरी गऱ्यौँ। अनि त्यो लक्षित समूहलाई चाहिँ तालिमहरूको सञ्चालन गऱ्यौँ, अवेरनेस कार्यक्रम गऱ्यौँ। अनि यो बालविवाह न्यूनीकरण अन्तर्गत विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यो स्वास्थ्य र सरसफाइलाई मध्यनजर गरेर महिनावारी व्यवस्थापन सम्बन्धी प्याड निर्माण तालिम वितरण पनि गऱ्यौँ।
ताकम, मुना र मराङमा पुगेको सडकको स्तरोन्नति र बस्तीहरूमा शाखा सडक विस्तारसँगै लुलाङ, मल्कबाङ र मुदीलाई सडक सञ्जालले जोड्ने तथा गुर्जामा आन्तरिक सडक सञ्चालन गर्ने योजना अघि सारेको छ। लघु जलविद्युत परियोजना, पेल्ट्रिक सेट, सौर्य ऊर्जा र टुकीमा निर्भर धौलागिरीमा सङ्घीय र प्रदेश सरकारसँगको सहकारीमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारमा प्राथमिकता दिएको छ। 10वटा माविसहित 29वटा विद्यालय रहेको यस गाउँपालिकामा 96% नागरिक साक्षर छन्। सिबाङ स्थित हेम माविलाई नमुना आवासीय बनाउने प्रक्रिया अगाडि बढेको छ भने न्यून विद्यार्थी संख्या रहेका विद्यालय मर्ज गर्ने नीति लिएको छ। यहाँको उच्च पहाडी क्षेत्र जडीबुटीको भण्डार मानिन्छ भने तटीय क्षेत्रमा खाद्यबाली सुन्तला र केरा जातका फलफुल खेतीको सम्भावना छ। धान, मकै, कोदो यस गाउँपालिकामा खेती गरिने प्रमुख खाद्य बाली हुन्। यहाँका कृषकहरूले परम्परागत रूपमा गर्दै आएको भेडा बाख्रा गाई भैँसी पालनलाई व्यवसायीकरण गर्न थालेका छन्। संघीय व्यवस्थाको कार्यान्वयनसँगै दूर दराजका बस्तीमा विकास गतिविधि र प्रशासनिक पहुँच बढेको छ। न्यायिक समितिले वडामा मेलमिलापकर्ता तयार पारेर स्थानीय स्तरमा द्वन्द्व न्यूनीकरण, विवाद निरूपण र मेलमिलाप कायम गराउन पहल गरेको छ।
न्यायिक समितिले हाम्रो गाउँपालिकाको गत वर्ष मेलमिलाप सम्बन्धी तालिम गरी मेलमिलापकर्ताहरू उत्पादन गरेका छौँ भने विगत केही चाहिँ अब समयमै यो समितिले चाहिँ वडा स्तरमा मेलमिलाप केन्द्रहरू स्थापना गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ भने गाउँपालिकामा आएका निवेदनहरूलाई मेलमिलापको माध्यमबाट विवाद निरूपण गरिएको छ। विकास आयोजनालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि हाम्रो अनुगमन समितिको चाहिँ संयोजक भएको नाताले हाम्रो समितिले विभिन्न भागहरूमा गाउँपालिकाभित्रमा सञ्चालन भएका योजनाहरूको अनुगमन गर्ने र त्यसलाई चाहिँ कमजोर भएको, त्यस कमी कमजोरी भएकोलाई सुधार गर्नको लागि हामीले सहजीकरण गरेर सुधार पनि भएको छ। अनि भने हाम्रो गाउँपालिकाभित्र सञ्चालन भएका प्रदेश र सङ्घबाट आएका योजनाहरूलाई हामीले सहजीकरणको माध्यमबाट योजनालाई चाहिँ व्यवस्थित र गुणस्तर बनाउनको लागि हामीले भूमिका गरेका छौँ र त्यही विकास आयोजनालाई प्रभावकारी सञ्चालन गर्नको लागि हामीले हेभी इक्विपमेन्टहरूद्वारा सञ्चालन हुने आयोजनाहरूको एउटा गाउँपालिका गाउँ कार्यपालिकाले निर्णय गरेर निश्चित दरले निर्धारण गरेर आयोजनाहरू सञ्चालन गरेका छौँ। भने यो योजनामा त सञ्चालन भएका आयोजनाहरूमध्ये पनि फेरि कमी कमजोरी गरेका योजनाहरूले साँच्चीकै सुधार नगरेको खण्डमा तिनीहरूलाई भुक्तानी, अन्तिम भुक्तानीको समयमा केही बिलहरू चाहिँ माइनस गरेर हामीले योजनाहरूलाई चाहिँ अन्तिम रूप दिएका छौँ। यसै गरेर हाम्रो सामाजिक रूपमा पनि हामीले विभिन्न कामहरू गरेका छौँ र तीमध्ये मेरै नेतृत्वमा एउटा बाल विवाह सम्बन्धी उमेर सान्दर्भिक विवाहसँग उपाध्यक्ष कार्यक्रमलाई अझै व्यवस्थित तरिकाले अगाडि बढाएका छौँ। यसमा सरकारवाला निकायहरूले अझै थप सहयोग र साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु।
आर्थिक वर्ष 2075/76 का लागि कुल 35,20,46,576 रुपियाँ बजेट विनियोजन गरेको धवलागिरि गाउँपालिकाले 123वटा योजना तथा कार्यक्रमका लागि पुँजीगततर्फ 11,17,48,649 रुपियाँ छुट्याएकोमा 90% भन्दा बढी भौतिक तथा वित्तीय प्रगति भएको छ। सबै वडामा सामाजिक सशक्तिकरण, सचेतना तालिम, आय आर्जन तथा सिपमूलक तालिम सञ्चालन गरिएको छ। मुना मोदी मराङको बेसीदेखि वडा कार्यालय हुँदै स्वास्थ्य चौकी जोड्ने, हिलापोखरी हुँदै खोरबाङ फलिया गाउँदेखि सोलबाङ जोड्ने सडक, ताकम र बुल विद्युतीकरण, लुलाङ लघु जलविद्युत परियोजना पुनर्निर्माण, घट्टेखोला सामुदायिक भवन पालिका स्तरका गौरवका आयोजना हुन्। हेभी इक्विपमेन्टको प्रयोगलाई पारदर्शी र व्यवस्थित बनाउन दर रेट निर्धारण गरेको छ। प्रदेश सरकारको सहयोगमा मराङ मल्कबाङ मुना लुलाङ सडक आयोजना, लुलाङ र खोरिया पहिरो नियन्त्रण, धवलागिरि आधार शिविर जाने पदमार्ग निर्माण सुधारका साथै आधार शिविरमा पर्यटन सूचना केन्द्र तथा स्वास्थ्य जाँच केन्द्रको भवन निर्माण भएको छ। संघीय सरकार मार्फत दरबाङ ताकम सडक स्तरोन्नति भएको छ। समुदायको अगुवाईमा ऐतिहासिक ताकम कोत पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। बालबालिकाको बौद्धिक विकास र आय आर्जनको लागि सबै वडामा एक विद्यार्थी दुई ओखरका बिरुवा रोप्ने अभियान सञ्चालन गरेको छ। प्रमुख सामाजिक समस्याको रूपमा रहेको बालविवाह न्यूनीकरण गर्न उमेर सान्दर्भिक विवाहसँग उपाध्यक्ष, पोषण सुधार गर्न सुनौला हजार दिनका आमासँग अध्यक्ष कार्यक्रम सञ्चालन भएको छ। गुर्जा, लुलाङ, मुना, मुदी, मल्कबाङ र मच्छिममा व्यावसायिक रूपमा सतुवा जातको जडीबुटी खेती सुरु भएको छ। मराङको बेसी स्थित ठुलो खोला, लुलाङको खबाङ खोला, परेनी खोला र गुर्जाको काती खोलामा 4वटा झोलुङ्गे पुल निर्माण भएको छ। वडा र बस्ती स्तरमा पदमार्ग, कलभर्ट, सडक स्तरोन्नति, सामुदायिक विद्यालयमा पूर्वाधार निर्माण, पहिरो रोकथाम, खानेपानी, सामुदायिक भवन, सिँचाइ जस्ता थुप्रै योजना निर्माण भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 120 जना युवाहरूलाई परिचालन गरेर सडक स्तरोन्नति र नदी नियन्त्रण गरिएको छ। विपद व्यवस्थापन र आपतकालीन अवस्थामा उद्धार तथा राहतलाई सहज सबै वडामा हेलिप्याड निर्माण गर्नुका साथै गाउँपालिकाको भवन निर्माणका लागि जग्गा प्राप्ति प्रक्रियालाई अघि बढाइएको छ। जिल्ला प्रशासन र अन्य कार्यालयहरूसँगको सहकार्यमा गुर्जा, लुलाङ र मराङमा एकीकृत घुम्ती शिविर सञ्चालन गरी नागरिकलाई घर दैलोमै सेवा उपलब्ध गराएको छ। गाउँपालिका र वडा कार्यालयलाई व्यवस्थित गर्नुका साथै विद्युतीय नागरिक बडापत्र, मोबाइल एप्स सञ्चालन गरिएको छ। दरबन्दी अनुसारका प्रशासनिक र प्राविधिक जनशक्ति अभावका बावजुद गाउँपालिका विषयगत शाखा र वडा कार्यालय मार्फत सहज र सरल रूपमा सेवा प्रवाहको प्रयास भएको छ।
गत आर्थिक वर्ष 75/76 मा हाम्रो बजेट चाहिँ 34 करोड 50 लाख जति छुट्टिएको थियो। त्यसमा चाहिँ हाम्रो 75/76 को अन्तिम आषाढ मसान्तसम्ममा लगभग 78% जति बजेट खर्च भएको छ र बाँकी बजेट चाहिँ खर्च हुन नसकेको छ। बाँकी खर्च हुन नसकेको बजेट चाहिँ चालुको अधिकांश चालुतर्फको बजेट रहेको छ। र हामीले योजना सम्झौता गर्ने, योजना सम्पन्न गर्ने क्रममा हाम्रा 125वटा योजनाहरू थिए, ती सबै हामीले सम्पन्न गरिसकेका थियौँ र त्यसबाहेक केही योजनाहरू प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पनि हामीलाई प्राप्त भएका थिए। त्यो चाहिँ हामीले त्यो 125मा इन्क्लुड गरेका छैनौँ। प्रदेश सरकारका दुई तिनवटा योजना चाहिँ हामीले सम्पन्न गरेका छौँ। यसमा चाहिँ त्यसै अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सङ्घीय एउटा योजना थियो सङ्घतर्फको, त्यो पनि हामीले सम्पन्न गरेका छौँ। हामीले यो वर्ष चाहिँ मेनली मोटर बाटो लगभग 7 किलोमिटर जतिको मोटर बाटो खनेका छौँ, सम्पन्न गरेका छौँ। अब ती कर्मगत योजनामै रहेका छन् ती मोटर बाटो। त्यस्तै गरी भोटेटो बाटो 20 किलोमिटर जति हामीले निर्माण गरेका छौँ। ताकम र लुलाङमा हामीले विद्युतीकरण गरेका छौँ। लगायत अन्य कार्यक्रमहरू पनि हामीले यो आर्थिक वर्षमा सम्पन्न गरिसकेका छौँ। हाम्रो गाउँपालिकाको केन्द्र मुनामा रहेको र हाम्रा शाखा कार्यालयहरू ताकम वडा नम्बर 7 ताकममा रहेको हुनाले हामीले यसलाई नजिकको सामिप्यता गरेर चाहिँ सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ। गाउँपालिकाबाट योजना सम्झौता हुने लगायत योजना कार्यान्वयन हुने गाउँपालिकाबाट हुन्छ भने सेवा प्रवाह विषयगत शाखाबाट सेवा प्रवाह गर्ने काम कृषि, पशु लगायत शिक्षाका विषयगत शाखाका सेवा चाहिँ ताकमबाट हुने गरेको छ। र हामीलाई अहिले मेन कर्मचारी समस्या छ, तैपनि हामीले उहाँहरूलाई जिम्मेवारी थप गरेर कार्यक्रम हाम्रो सेवा प्रवाह गरिरहेका छौँ। र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनको लागि हामीले उहाँहरूलाई बेला बेलामा यस कार्यालयमा सम्पर्क गर्न लगाए र कार्यपालिकाको बैठकमा पनि उहाँहरूलाई मासिक प्रगति विवरण गर्न लगाएका छौँ।
अल्पसंख्यक छन्त्याल समुदायको बाहुल्य बसोबास रहेको भौगोलिक हिसाबले विकट र दुर्गम क्षेत्रमा अवस्थित गुर्जामा गाउँपालिकाको सहयोगमा स्वास्थ्य चौकी र विद्यालयको भवन मर्मत तथा घेराबार निर्माण गरिएको छ। गुर्जा स्थित चुरेन हिमाल जाने पर्यटकहरूलाई सहज आवत जावतको व्यवस्था मिलाउन तल्लो झिमाबाट चुरेन हिमालको आधार शिविर जाने पदमार्ग निर्माण भएको छ। खेलमैदान निर्माण, पँधेराको ठाडो खोल्साको कुलो व्यवस्थापन, ओन्ठान लत्रबाङ घोरेटो बाटो र गुर्जा गाउँभित्र ढल निकासको लागि नाली निर्माण गरिएको छ।
गुर्जामा धवलागिरि गाउँपालिकाको स्वीकृत बजेट अनुसार यो वर्ष चाहिँ विद्यालय भवनको छाना मर्मत, हेल्थ पोस्ट भवन मर्मत, पँधेरो थारू खल्सा र गाउँभित्रको भल निकास, अनि तपाईँहरू आउँदै गर्दा देख्नुभयो ओन्थान लत्रबाङ घोडतातो बाटो निर्माण, अनि खेल मैदान निर्माण र मुख्य गरी गुर्जा र चुरेन हिमाल जाने पदमार्ग निर्माण चाहिँ हामीले गरेका छौँ। र त्यसै गरी लुलाङ गुर्जा केबल कारलाई पनि डिपिआर गर्ने भनेर बजेटको व्यवस्था भएको थियो। त्यो अनुसार केबल कारको डिपिआरको लागि तयारी अवस्थामा छ र कन्सल्टेन्सीहरू छनौट भइसकेको छ।
लुलाङमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र गाउँपालिकाको सहयोगमा बन्द अवस्थामा रहेको दरखोला दोस्रो लघु जलविद्युत परियोजना पुनर्निर्माण गरी गाउँमा विद्युत सुविधा सुचारू गराउने तयारी भएको छ। खबाङ र पहिरेनी खोलामा झोलङ्गे, माझकटेरी, महखोला, नुङ खोला र साग खोलामा आरसीसी पुल, खोरिया र लुलाङमा सिंचाई कुलो, ठुलाखेतदेखि बिसौना, लमसुङदेखि छहरा टाउको र लुलाङदेखि देउरालीसम्म घोरेटो बाटो, लुलाङमा शयन कक्ष, ढल व्यवस्थापनका लागि नाली निर्माण भएको छ। लमसुङमा खानेपानी निर्माण, लमसुङ मावि र लुलाङ आधारभूत विद्यालयको विद्यालय मर्मत, खोरियामा सामुदायिक भवन र खेल मैदान निर्माण भएको छ।
बाढीले बगाएको जलविद्युतलाई अहिले अब पुनर्निर्माणको काम भएको छ र लुलाङ र लमसुङ खोरियामा 3वटा आरसिसी पुलको काम भएको छ र 2टा झोलुङ्गे पुल भएको छ। अनि अरू यो नुहाउने सामाजिक बाथरुमको काम पनि भएको छ र घोरेटो बाटो पनि भएको छ, ढल निकासको कामहरू पनि भइरहेको छ।
3 नम्बर वडाको घट्टे खोलामा बहुद्देश्यीय सभाहल सहितको सामुदायिक भवन, गाउँपालिकाको कार्यालय परिसरमा शौचालय, बाथरुम, मुनामा ढल व्यवस्थापन गर्ने नाली, मुनादेखि मालिका जाने घोरेटो बाटो, हेल्पु जाने बाटोमा कलभर्ट निर्माण भएको छ। धवलागिरी आधारभूत विद्यालयको भवन प्लास्टर गरिएको छ। धनजनता माविको खेल मैदान निर्माण र घेराबार, सूर्यज्योति आधारभूत विद्यालयको शौचालय मर्मत र दर जाने घोरेटो बाटो निर्माण भएको छ। सिस्ने खोलादेखि माइथान, फलिया गाउँदेखि सोलबाङ जोड्ने सडक र सिस्ने खोला नागरिक सचेतना केन्द्रको भवन प्लास्टर र झ्याल ढोका निर्माण भएको छ।
यो वर्ष चाहिँ हाम्रो धवलागिरी गाउँपालिका वार्ड नम्बर 3 मा बस्तीसम्म मोटर बाटो पुर्याउने, विद्यालयमा चाहिँ केही पूर्वाधार निर्माणहरू अनि पदमार्ग अनि अप्ठ्यारो खोलामा चाहिँ कलभर्ट बनाउने अनि ढल निकास यस्तै यस्तै योजनाहरू चाहिँ परेका छन्। जति पनि योजनाहरू छन् यिनीहरू चाहिँ सबै चाहिँ अहिले सम्पन्न चाहिँ भइसकेका छन् र आउँदो आर्थिक वर्षमा फेरि हामीले जहाँ जहाँ अप्ठ्यारा यताउता जहाँ आवश्यकता छ ती ठाउँहरूमा फेरि योजनाहरू चाहिँ प्राथमिकरण गर्ने चाहिँ योजना छ।
मुनादेखि दहरा हुँदै सिम्बाङसम्म पुगेको सडकलाई विस्तार गरेर मुदीको नजिकै पुर्याइएको छ। धवलागिरी चक्रिय पदमार्ग अन्तर्गत बगरको तातोपानी कुण्ड परिसरमा आश्रय स्थल र जेल्तुङदेखि तातोपानी जाने रुम्जा हाङ्गेमेला, चेचुङदेखि सिमकोस र बगर, सिप्लेटीदेखि जुगेपानी, भगलकुना, देमु, सागु हुँदै पाल्टिङ खोला तातोपानी जोड्ने पदमार्ग, सिम्बाङ भिरमा गोरेटो बाटो निर्माण र छहरी हुँदै रुम्जा जाने बाटो मर्मत भएको छ। खिबाङ र मुदीमा ढल निकास गर्ने नाली, भेटनरी भवन मर्मत, बुद्धि विकास माविको भवन प्लास्टर र रङरोगन, नागरिक सचेतना केन्द्र र वडा कार्यालयमा शौचालय निर्माण र कार्यालय व्यवस्थापन गरिएको छ। खिबाङको चन्द्रज्योति माविमा भवन प्लास्टर, झ्यालडोका मर्मत, खेलमैदान सुधार, कोत मन्दिर परिसरमा सार्वजनिक शौचालय, बुधबारी खोल्सामा कलभर्ट, खामलामा सिंचाई कुलो निर्माण र बराहकोत खेलमैदान निर्माण भएको छ।
चालु वर्षमा हामीले अब यो पूर्वाधार सडक बाटो, विद्यालय, स्वास्थ्य, आय आर्जन, अब कृषि तालिमहरूमा अब हामीले बजेट विनियोजित गरेका थियौँ। माग्राथ्यौँ गाउँपालिकामा विनियोजित भएको थियो, अहिले त्यो सबै काम सम्पन्न भएको छ। अब अर्को साल पनि त्यो अब बाटो, पर्यटन बाटो, मालिका मन्दिर जाने बाटो, मालिका मन्दिर हाम्रो पुरानो जिजुबाजेदेखि मान्दै आएको त्यो मन्दिर, त्यहाँ मन्दिर बनाउने र त्यहाँ जाने बाटो बनाउने हाम्रो जोड छ। अर्को फेरि यो हाम्रो थलधारा भन्नेमा अहिले जुन टावर बसेको छ, त्यहाँ टावर छ, त्यहाँ पनि पर्यटन मार्ग बनाउने र त्यहाँ भ्यू टावर बनाउने माग गर्ने योजना छ।
मल्कबाङको सिमानासम्म सडक पुगेको छ। मल्कबाङमा सामुदायिक भवन निर्माण सुरु। मलमपारमा गाउँघर क्लिनिक, तटबन्ध र दलित भवन, मलमपार उपल्लो मटला र बेसी मल्कबाङ पदमार्ग, मागुस टोलमा खानेपानी निर्माणसँगै मल्कबाङमा खानेपानी आयोजनाको मर्मत भएको छ। जनजागृति मावि र जनजागृति आधारभूत विद्यालयको झ्याल ढोका छाना मर्मत, दलित बस्तीमा खेल मैदान तारजाली घेराउ निर्माण, भेडीखाल्टा आमा समूहको भवन प्लास्टर र शौचालय निर्माण गरिएको छ।
अनि यता 3वटा, उता भेरीखाल्टा 2वटा, अनि मलमपारमा 4वटा। के अरे क्लिनिक भवन सिद्धिन लाग्छ, अनि दलित भवन सिद्धिसक्यो, अनि उता बाँकी नै छ भेरीखाल्टामा, यता 2वटा सिद्धिएको अनि काम सुरु भएछ काम।
मराङको ब्यासीदेखि वडा कार्यालय हुँदै स्वास्थ्य चौकी भवनसम्म र कल्याणीमा सडक पुगेको छ। बेसीको ठुलो खोलामा झोलुङ्गे पुल, तटबन्ध, नामरुक डाँडाबारी खोल्सा पहिरो नियन्त्रण र स्वास्थ्य चौकी भवन परिसरमा ग्याबिन पर्खाल निर्माण भएको छ। मराङमा सामुदायिक भवन निर्माण, बेसी बगर ओख्ले सिंचाई कुलो मर्मत, कुमरी बेसी गेरबाङ खानेपानी मर्मत, जनविकास आधारभूत विद्यालयमा तारबार घेराउ र राम्चे आधारभूत विद्यालयको भवन मर्मत गरिएको छ। बुल र गेरबाङमा विद्युत विस्तारको तयारीसँगै छहरी खोला र मराङ खोला लघु जलविद्युत परियोजनाको नहर मर्मत गरिएको छ। जनविकास मावि र राम्चे आधारभूत विद्यालयमा प्रवेशद्वार सहित तारबार र बागेश्वरी आधारभूत विद्यालयमा घेराबार र शौचालय मर्मत गरिएको छ। चप्लिकादेखि चौतारीवन जाने घोरेटो बाटो, रुन्चेबासदेखि चञ्चने जाने, मराङदेखि गेरबाङ जोड्ने घोरेटो बाटो निर्माण भएको छ।
चालु आर्थिक वर्षको धवलागिरि गाउँपालिकाबाट विनियोजित रकम मराङको लागि धेरै योजनाहरू सम्पन्न छन्, जसमध्ये विद्यालयको योजना, कलभटको योजना र विद्यालय र कलभटका योजनाहरू अन्तिम चरणमा फरफारक पनि भइसकेको छ, पालिकाले दिइसकेको छ र अरू योजनाहरू नदी नियन्त्रण, विद्यालयका तारबार घेराउ अनि घोरेटा बाटाहरू, विद्युतीकरण पालिकाबाट बुलको लागि विनियोजित गरेको 20 लाख रकमको विद्युतीकरणको काम पनि हुँदैछ र अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छन्। यसको लागि सबै फरफारक हुने अवस्थामा छ र प्रदेशबाट विनियोजित रकम गौरवका योजना बिम मराङ मल्कबाङ पाखापानी जोड्ने कृषि सडकको योजनाको काम पनि सुचारू अवस्थामा रहिरहेको छ। कल्याणीको लागि बजेटिङ भएको योजना पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र मराङको अर्गलामा मोटरलेभल पुलको लागि विनियोजित भएको रकम मध्येबाट डिपिआर तयार भइसकेको छ र सङ्घीय सरकारबाट विनियोजित भएको रकम मध्येबाट विद्युतीकरण लाइनको सुरुवात पनि भएको छ।
दाङखोला ताकम हुँदै मुना जोड्ने सडक मर्मत र चिप्लेटीमा ढलान गरिएको छ। विद्युत प्राधिकरणसँगको सहकार्यमा ताकममा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार गर्न पोल गाड्ने र तार तानेर वायरिङ सुरु भएको छ। ताकमको साबिक 5 नम्बर वडामा बालकक्षा भवन निर्माण, मच्छिमको भूमि आधारभूत विद्यालयको छानो मर्मत र प्लास्टर, ताकममा ज्येष्ठ नागरिक प्रतीक्षालय र मच्छिममा पार्क निर्माणको साथै कोतखोला तेस्रो खानेपानी आयोजनाको मर्मत भएको छ। सिबाङदेखि काफलडाँडासम्म र हिलापोखरीदेखि खोरबाङ जोड्ने सडकको महतलाको भिरसम्म ट्र्याक खुलेको छ। ताकम माविको छात्रावास भवन ढलान, कोत र जगन्नाथ आधारभूत विद्यालयको कक्षा कोठा मर्मत, गौथली भिरमा पहिरो नियन्त्रण, ताकम सिबाङ हिलापोखरी र मच्छिममा सडक छेउमा तटबन्ध र वृक्षारोपण गरिएको छ। मच्छिममा खेलमैदान निर्माण र ताकमकोत जाने सडक मर्मत, कुटीचौरदेखि भारबाङ मोटरबाटो, हेममाविको छात्रावास कम्पाउन्ड र धारापानीदेखि देवीस्थान जोड्ने पदमार्ग निर्माण भएको छ।
यो ताकम 3, 4, 5, 6 को ताकम माविको छात्रावास निर्माण तल थप, अनि बाल शिक्षा भवन साबिकको 5 नम्बरमा, अनि यता सिबाङ काफलडाँडा मोटर बाटो, देवस्थान ज्योति मोटर बाटो, अनि हिलापोखरी खोरबाङको मोटर बाटो अहिले खासै यही हो यतापट्टिको। अनि उता मछिममा दलितहरूको चाङ निर्माण, अनि यो घोडटो बाटो, अनि उसको ढुङ्गा छपाउने विद्यालयमा ढुङ्गा छपाउने योजना, धारपानीमा घोडटो बाटो निर्माण छ।
अन्तर माध्यमिक विद्यालय स्तरीय प्रथम राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालन हुनुका साथै गाउँपालिका स्तरीय शिक्षक महासंघ गुड नेबर्स इन्टरनेसनलको सहयोगमा सञ्चालित सामुदायिक विकास परियोजनासँगको सहकार्यमा शैक्षिक सुधारका गतिविधि भएका छन्। मोदी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर र बगरामा स्वास्थ्य इकाइ स्थापना, ताकममा आँखा, मराङमा दन्त र मुनामा स्त्री रोग सम्बन्धी शिविर सञ्चालन गर्नुका साथै विद्यालयमै पुगेर विद्यार्थीको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छ। युवाहरूलाई दुर्व्यसनी विरुद्धको अभिमुखीकरण र लुलाङ, खिबाङ र मल्कबाङका 1000 दिनका आमाहरूलाई कुखुरा वितरण गरिएको छ। कृषि सेवा शाखा मार्फत मराङ बाहेकका वडामा सतुवाका बिरुवा वितरण, ओखर हुने ठाउँमा एक विद्यार्थी एक ओखर कार्यक्रम सञ्चालन, ताकममा अलैँची खेती सुरु गरेको छ। अनुदानमा औजार बिउ वितरणको साथै कृषकहरूलाई तरकारी फलफुल खेती सम्बन्धी तालिम दिएको छ। पशु सेवा शाखा मार्फत मुनामा गाई फार्म स्थापना गरिनुका साथै ताकमका 20 जना कृषकलाई कुखुराको चल्ला वितरण र खोर निर्माण गर्न अनुदान दिएको छ। दलित लक्षित कार्यक्रमबाट 19वटा र अपाङ्ग लक्षित कार्यक्रमबाट 6वटा बाख्रा वितरण गरेको छ। कृषकहरूलाई तालिम, परामर्श तथा हिउँदे र बर्खे घाँसका बिरुवा वितरण गरेको छ। सार्वजनिक सुनवाई मार्फत जनता र सेवाग्राहीको गुनासो सुन्ने, सेवा प्रवाह र विकास गतिविधिलाई पारदर्शी बनाउने प्रयास गरिएको छ। दलित, महिला, जनजाति, युवा, बालबालिका, अपाङ्ग लगायत लक्षित समुदायको सशक्तिकरण सिपमूलक तालिम सञ्चालन गरेको छ। विपद व्यवस्थापन, राहत र जोखिम न्यूनीकरणका लागि कोषको व्यवस्था गरेको छ। आर्थिक वर्ष 2076/77 का लागि 34 करोड 21 लाख रुपियाँको बजेट पारित गरेको धवलागिरी गाउँपालिकाले सडक विस्तार, स्तरोन्नति र विद्युतीकरणका साथै आय आर्जनको माध्यमबाट रोजगारी सिर्जना र सामाजिक समस्या न्यूनीकरणमा जोड दिएको छ। विकासमा जनताको सहभागिता, अपनत्वको भावना विकास र दिगोपनाका लागि उपभोक्ता समिति मार्फत समुदाय परिचालनको नीति लिएको गाउँपालिकाले अनुगमनलाई समेत उत्तिकै महत्त्व दिएको छ। समृद्ध धवलागिरी सुखी धवलागिरीवासी भन्ने मूल नारा तय गरेको गाउँपालिकाले सडक, विद्युत, सेवा प्रदायक कार्यालयको भवन निर्माण, सञ्चार सेवाको विस्तार, शिक्षा स्वास्थ्यको गुणस्तर सुधार, सेवा प्रवाहमा सरलीकरण, पारदर्शिता र सुशासन कायम राख्न समुदाय, सरोकारवाला, प्रदेश, सङ्घीय सरकार, दात्री निकाय, गैर सरकारी संस्था, सञ्चार जगतसँग सहकार्य गरेर अघि बढ्ने योजना बनाएको छ।